नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल।
म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। नक्कली शरणार्थी प्रकरणमा एमाले नेता तानिएकोमा प्रचण्डसँग ओलीको कडा आपत्ति। सरकारले आफ्ना निकटलाई तारो बनाइएकोमा रोष, थप हाई प्रोफाइल पक्राउ गर्ने।
भ्रष्टाचारका दर्जनौ ठूला काण्डको खुलासा भए पनि त्यसै सामसुम। अख्तियार पनि राजनीतिक नेतृत्व सामु निरीह, मिले मत्तो र लेनदेनमै दोषी चोख्याउने खेल।
अधिकांश राष्ट्रिय गौरवका योजना अलपत्र। नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई मधेस द्रुत मार्गको लागत बढेको बढे, चीनको संलग्नतामाथि प्रश्न।
युद्धरत रुस र युक्रेन बीच पछिल्लो समय सम्बन्धमा थप दरार। चीनको मध्यस्थतामा वार्तामा बस्ने राजी भएका दुई राष्ट्रबीच नयाँ विवाद सुरु भएपछि अन्यल।
र ए डिभिजन लिग फुटबलमा साबिक विजेता मसिन्द्र फुटबल क्लबसँग सङ्कटा क्लब पराजित। एपीएफ र एनआरटी बीच 1-1 गोलको बराबरी।
अब प्राइम न्यूज विस्तारमा। नक्कली भुटानी शरणार्थी बनाएर करोडौं असुल्ने गिरोहमा एमाले नेताहरूको नाम आएपछि नेकपा एमालेमा खैला बैला मचिएको छ। टोपबहादुर रायमाझीको नाममा पक्राउ पुर्जी जारी भएको ठगी मुद्दामा रामबहादुर थापा समेत तानिने सम्भावना बढेपछि एमाले अध्यक्ष केपी शर्मा ओली नै आफ्ना नेताहरूको बचाउमा उत्रिएका छन्।
आफ्ना मान्छेहरू भटाभट अनुसन्धानमा तानिन थालेपछि अत्तालिएका ओली प्रधानमन्त्री प्रचण्डलाई भेट्न सिंहदरबार पुगेका थिए। प्रधानमन्त्रीलाई भेटेर आफ्ना नेताहरूलाई पक्राउ नगर्न दबाब दिएका ओलीले सञ्चारकर्मीसँग पनि त्यो विषय लुकाएनन्। ओलीले एमाले सचिव टोपबहादुर रायमाझी निर्दोष रहेको भन्दै उनको बचाउ गरेका थिए। साथै निर्दोषलाई फसाउन खोजेको आरोप लगाउँदै सरकारलाई त्यस्तो नगर्न कडा चेतावनी समेत दिएका थिए।
4 वर्ष अगाडिका के अरे चेक काटेका, चेक जसले काट्यो उसैसँग रहेको चेक जस्ता कुराहरू अनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन।
अहिलेसम्म साङ्गठनिक अपराध र ठगीको मुद्दामा ओलीको इन्ट्रीले राजनैतिक रङ्ग दिएको छ। उसो त नेताहरूको नाममा पक्राउ पुर्जी जारी हुँदा र थप नेताहरू तानिने सम्भावना हुँदा स्वभावैले त्यो राजनैतिक विषय हुने नै भयो। तर शीर्ष तहकै नेताहरू खुलेर यसको बचाउमा लाग्दा यसले थप राजनैतिक रूप लिने निश्चित छ। यो विषयमा ओली त्यत्तिकै आत्तिएका भने होइनन्। अहिले पक्राउ पुर्जी जारी भएका र अनुसन्धानको दायरामा रहेका अधिकांश व्यक्ति उनी निकट मानिन्छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा गृहमन्त्री हुँदा नै यो नक्कली शरणार्थी बनाएर उनीहरूलाई अमेरिका पठाई करोडौं असुल्ने खेल सुरु भएको हो। सङ्गठित अपराध र ठगी मुद्दामा बादलका सल्लाहकार इन्द्रजित राई पक्राउ परिसकेका छन्। त्यस्तै बादलमाथि पनि अनुसन्धान भइरहेको छ। उनको नाममा पनि पक्राउ पुर्जी जारी गर्ने अन्तिम तयारीमा अनुसन्धानमा संलग्न प्रहरी रहेको बुझिएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई पनि तानिने स्थिति छ। पूर्व गृह सचिव राईलाई ओलीले नै प्रमुख आयुक्त बनाएका हुन्। एकपछि अर्को गरी आफ्ना निकटस्थहरू पक्राउ पर्ने खतरा बढेपछि ओली आफै रायमाझीको बचाउमा उत्रिएका हुन्। रायमाझी पक्राउको विरोध गरी उनले अरूमाथि अनुसन्धान अगाडि नबढाउन समेत चेतावनी दिएका हुन्। ओलीको चर्को दबावका कारण प्रधानमन्त्री प्रचण्ड यो अनुसन्धान यत्तिकैमा रोक्न बाध्य हुन्छन् अथवा यसलाई निरन्तरता दिन्छन्, त्यो हेर्न बाँकी नै छ। तर आम चासोको विषय बनेको र सबैतिरबाट प्रशंसा समेत बटुलेको यो विषय यत्तिकै रोक्न त्यति सजिलो भने पक्कै पनि छैन।
प्रत्यक्ष सरकारको प्राथमिकता हुन्छ भ्रष्टाचार नियन्त्रण र सुशासन, तर यो केवल देखाउने दाँत मात्र हुने गरेको छ। 2046 सालको परिवर्तनपछि नेपालमा भ्रष्टाचारका ठूला काण्ड बाहिरिए पनि कुनै पनि काण्ड जरैसम्म पुगेर दोषी कारबाहीमा परेको देखिँदैन। यस्ता छन् यस अघिका भ्रष्टाचारका ठूला काण्ड।
नेपालमा भ्रष्टाचारका ठूला ठूला काण्ड सतहमा आउने गरेका छन्। भ्रष्टाचार र अवैध धनको छानबिन गरी दोषीलाई कारवाही गर्न अख्तियार अनुसन्धान आयोगलाई अधिकार छ। तर अख्तियार 4 अर्ब 35 करोड भ्रष्टाचार भएको वाइट बडी काण्ड वा 28 अर्बको इनरुवा काँकडभिट्टा ठेक्का प्रकरण, माओवादी लडाकुको नाममा निकास भएको 19 अर्बको मुद्दामा समेत मौन बसेको छ। यसैगरी नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाको 70 करोड प्रकरण होस् वा नेपाल आयल निगमले 1.5 अर्बमा जग्गा किन्दा भएको घोटालामा पनि अख्तियार मुद्दा चलाउन उदासीन देखिएको छ। यस्ता अनेकौं ठूला भ्रष्टाचारका काण्डमा अख्तियारले मौनता साधेको देखिन्छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण, ओम्नी प्रकरण लगायतका भ्रष्टाचार मुद्दा पनि गुपचुप जस्तै छन्। उसले खरिदार सुब्बा लगायत साना साना कर्मचारीलाई मात्र भ्रष्टाचारमा कारवाही चलाउन अदालतमा मुद्दा दायर गर्ने गरेको आरोप खेपेको छ। पछिल्लो अवस्थामा नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गृह प्रशासनको दुरुपयोग गर्ने तत्कालीन गृहमन्त्री एवं एमाले नेता रामबहादुर थापा बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परेपछि हाई प्रोफाइलहरू समेत पक्राउ पर्ने देखिएको छ। यस प्रकरणमा पूर्व गृह सचिव टेकनारायण पाण्डे प्रहरी हिरासतमा छन्। एमाले सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई पक्राउ पुर्जी जारी गरिएको छ भने उनका छोरा सन्दीप रायमाझी प्रहरीको अनुसन्धानमा छन्। यस काण्डमा हाई प्रोफाइलहरू संलग्नताको जालो अझै झाँगिने देखिएको छ। पूर्व गृहमन्त्री थापा र उनका छोरा प्रतीकलाई समेत प्रहरीले अनुसन्धानको घेरामा राखेको छ। ठूला ठूला भ्रष्टाचारका काण्ड भए पनि राजनीतिक नेतृत्वको संरक्षणको कारण अख्तियारले मौनता साध्ने गरेको जानकारहरू बताउँछन्।
अख्तियारका पदाधिकारीहरू नै औपचारिक वा अनौपचारिक रूपमा ठुला ठुला व्यक्तिकै सिफारिसबाट नियुक्ति भएका हुन्छन्। जसले नियुक्ति गरेको छ प्रत्यक्ष वा परोक्ष रूपमा तिनका विरुद्ध अख्तियारले कुनै कदम चाल्न सक्दैन, किनभने उनीहरू आफ्ना मालिकप्रति वफादार हुन्छन्। कसले नियुक्ति गरे लोकमान सिंह कार्कीलाई? राजनारायण पाठकलाई कसले नियुक्ति गर्यो? दीप बस्नेतलाई कसले नियुक्ति गर्यो? त्यसको जिम्मेवारी कसले लिन्छ? जिम्मेवारी लिनु पर्दैन कि स्वच्छ छविको भएका मान्छेलाई त्यहाँ लगेको भए उनीहरूले ठुला माछा पक्रिने कोसिस गर्थे, त्यसमा अनुसन्धान गर्थे। त्यो गर्न नसकेकै कारणबाट तपाईँको चाहिँ अख्तियारले असफल भएर गइरहेको छ।
भ्रष्टाचार गरेर तथा अवैध रूपमा आर्जन गरेको सम्पत्तिमा निगरानी गर्ने र कारवाही गर्नेमा राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभाग जस्ता संस्था कार्यरत छन्। तर ती संस्थाले परिणाममुखी काम नगर्दा भ्रष्टाचार मौलाएको छ, जसका कारण प्रधानमन्त्री प्रचण्ड छुट्टै उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने र 2047 सालदेखि सार्वजनिक पद धारण गर्ने व्यक्तिको सम्पत्ति छानबिन गर्ने उद्घोष गर्दैछन्।
सबैभन्दा भ्रष्ट तत्त्वहरू भ्रष्टाचारका विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ, सबभन्दा भ्रष्टहरू नै। त्यसकारण हामीले साँचो अर्थमा सुशासन, तपाईहरुले हेर्नुभएको छ हाम्रो निर्वाचन घोषणापत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरूको छानबिन सुरु गर्नेछौँ भनेका छौँ। र म तपाईहरुलाई भन्न चाहन्छु, छिटै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ र प्रत्येक भ्रष्टहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउने जानेछ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल भ्रष्टाचार गर्ने देशमध्ये 110औं स्थानमा छ, जसका कारण भ्रष्टाचार गम्भीर समस्याको रूपमा देखिएको छ।
अरबौं घुस खाएको प्रकरणमा राजनीतिक व्यक्तित्व मुछिएपछि नक्कली शरणार्थी बनाउने कार्यको पर्दाफाश भइसकेको छ। बहालवाला सांसददेखि बहालवाला सचिवसम्म संलग्न भएको भनिएको यो घटनामा प्रहरीले तीव्रताका साथ अनुसन्धान अघि बढाएको छ। अहिलेसम्म 8 जना व्यक्ति पक्राउ परेको यो घटनामा अझै थप 10 जना भन्दा धेरै पक्राउ पर्ने देखिएको छ।
भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 जना नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साठगाँठ खुलेको छ। भुटानी शरणार्थीका नाममा अमेरिका उडाउने भन्दै सर्वसाधारणबाट असुल गरिएको भन्दै उजुरी परेपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले पहिलो पटक गत चैत 12मा यसका नाइके केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई ललितपुरबाट पक्राउ गरेको थियो। उनीहरूको बयान र उजुरीका आधारमा सागर थुलुङ राई, सन्देश शर्मा पोखरेल, डाक्टर इन्द्रजित राई, टेकनारायण पाण्डे र सन्दीप रायमाझी पनि पक्राउ परिसकेका छन्। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी पनि फन्दामा परिसके। तत्कालीन गृहमन्त्री थापाका सल्लाहकार इन्द्रजित राईका छोरा निरज फरार छन् भने थापाका छोरा प्रतीक र पूर्व गृह सचिव महेश्वर न्यौपानेलाई पनि प्रहरीले अनुसन्धानको घेरामा राखेको छ। प्रहरीले नक्कली शरणार्थी प्रकरणमा थप 10-11 जना व्यक्तिलाई पक्राउ पर्नुपर्ने प्रारम्भिक अवस्था देखिएको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले नक्कली शरणार्थी प्रकरणमा हालसम्म 8 जना व्यक्ति पक्राउ परिसकेको भन्दै थप 10-11 जना व्यक्तिलाई पक्राउ गर्नुपर्ने प्रारम्भिक अवस्था रहेको बताएका हुन्।
अहिलेसम्म हामीले अझै पनि 10-11 जना व्यक्तिहरू पक्राउ पर्नुपर्ने प्रारम्भिक अवस्थाको कुरा हो। यसमा यही मुद्दाको सिलसिलामा देखिनुहुन्छ। अरू व्यक्तिहरू पनि थप अनुसन्धानकै क्रममा चाहिँ कति पर्छन् भन्ने कुरा चाहिँ अनुसन्धानकै बिचबिचमा भएको हुनाले अहिले को को के हो भन्ने भन्न सकिँदैन। अहिले हामीले पक्राउ भएका व्यक्ति 8 जना हुनुहुन्छ। उहाँहरू समेतको अनुसन्धानबाट खुल्न आएका विषयले हाम्रो अनुसन्धानको फर्दर बाटो चाहिँ पहिलाउनुहुन्छ।
भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधान पहिलाउन सरकारी कार्यदलले तयार पारेको प्रतिवेदनमा नक्कली अनुसूची घुसाउँदै गिरोहले नेपाली नागरिकसँग करोडौं ठगी गरेको थियो। प्रतिवेदनमा आफू खुसी दर्ता छुट र तेस्रो देशमा पुनर्स्थापना चाहने अनुसूची थपेर 875 नेपाली नागरिकलाई भुटानी शरणार्थीको नक्कली परिचय पत्र दिलाएर अमेरिका उडाउने प्रलोभन देखाउँदै मोटो रकम सङ्कलन गरेको भेटिएको हो। सङ्गठित अपराध अन्तर्गत अघि बढेको यो मुद्दामा 60 दिनसम्म प्रारम्भिक अनुसन्धान गरेर अदालतमा लैजाने सरकारी वकिल कार्यालयको तयारी छ।
नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ढिलो न्याय पाउने प्रवृत्तिलाई अन्त्य गर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा पद बहाली गर्दै मन्त्री गुरुङले सुशासनमा ध्यान केन्द्रित गर्ने भन्दै ढिलो न्याय पाउने प्रवृत्तिलाई अन्त्यका लागि प्रयास गर्ने बताएका हुन्। उनले चुस्त र दुरुस्त ढंगबाट सबैलाई कानून बराबर गर्ने विषय आफ्नो प्राथमिकता हुने जिकिर गरे। गुरुङले कानून भन्दा माथि कोही पनि नहुने भन्दै कानून बमोजिम सबै अघि बढ्नुपर्ने धारणा राखे।
वास्तवमा जसरी हामीले चुस्त र दुरुस्त ढङ्गबाट सबैलाई कानुन बराबर, मेरो प्राथमिकता त्यो रहन्छ। मेरो प्राथमिकता कानुन भयो भने सबै चल्नुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यही ढङ्गबाट यसलाई अगाडि बढाउन लागि सबैको सहयोग रहन्छ भन्ने मलाई विश्वास छ।
जुनसुकै ठाउँमा हुने भ्रष्टाचारका सन्दर्भमा कसैलाई पनि छुट नहुने उनले प्रश्न पारे। उनले स्वतन्त्र न्यायपालिका लोकतन्त्रको मेरुदण्ड भएकोले यसलाई निष्पक्ष, स्वतन्त्र र चुस्त दुरुस्त बनाउन भूमिका खेल्ने बताए। प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले मन्त्री नियुक्तिमा पार्टी सभापति शेरबहादुर देउवाले एकतर्फी निर्णय गरेको आरोप लगाएका छन्। आज बसेको पार्टीको पदाधिकारी बैठकमा बोल्दै महामन्त्री थापा र शर्माले आफूहरूलाई पूर्व जानकारी समेत नदिई मन्त्रीहरू छनौट गरिएको भन्दै असन्तुष्टि जनाएका हुन्। बैठकमा सहमहामन्त्री जीवन परियारले 8 जना मन्त्री बनाउँदा पार्टीले समावेशी व्यवस्थालाई ख्याल नगरेको भन्दै आलोचना गरेपछि सभापति देउवासँग चर्काचर्की नै परेको थियो। देउवाले एकै पटक सबैलाई अवसर दिन नसकिने भन्दै हतारमा मन्त्रीहरूको नाम पठाउनु परेकोले पार्टीमा छलफल गर्न नपाएको जवाफ दिएका थिए। हाल सरकारमा कंग्रेसबाट 8 मन्त्री सहभागी छन्। तीमध्ये 6 जना संस्थापन पक्षबाट परेपछि शेखर गगन समूहले असन्तुष्टि जनाउँदै आएका छन्। आफ्नो समूहका नेता कोइराला देउवासँग मिल्न पुगेको भन्दै महामन्त्री थापा थप चिडिएका छन्।
पूर्वाधार विकासमा फड्को मार्ने उद्देश्यसहित तत्कालीन मन्त्री डाक्टर बाबुराम भट्टराईले आर्थिक वर्ष 2068-69 मा पहिलो पटक 17 परियोजनालाई राष्ट्रिय गौरवका आयोजना घोषणा गरेका थिए। हालसम्म राष्ट्रिय गौरवका आयोजनामा 24 परियोजना सूचीकृत भइसकेका छन्, तर यी परियोजनाको प्रगति भने सन्तोषजनक छैन। गौरवका आयोजना मध्ये एक काठमाडौँ तराई मधेस द्रुतमार्गको लागत पुनः थप्ने तयारीले विवाद चुलिएको छ।
पूर्वाधार विकासमा जोड दिँदै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आर्थिक वर्ष 2068-69 सालमा 17 परियोजनालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेका थिए। एक दशक नाग्दा ती परियोजनाको संख्या 24 पुगेको छ। तर कुनै पनि योजनाको कार्यप्रगति सन्तोषजनक छैन। यसबीचमा 3 आयोजना सम्पन्न भए पनि अन्य परियोजनाको म्याद र लागत थप्ने काम भए पनि निर्माण प्रगति सन्तोषजनक ढङ्गबाट अघि बढेको छैन, जसका कारण गौरवका आयोजना नै पटक पटक विवादमा पर्दै आएका छन्। राष्ट्रिय गौरवका आयोजना मध्ये सर्वाधिक चासोमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग लागत र निर्माण कार्यमा भएको ढिलासुस्तीका कारण आलोचित छ। तत्कालीन अवस्थामा द्रुत मार्ग निर्माणको लागि अनुमानित लागत 75 अर्ब रुपियाँ मात्र लाग्ने जनाइएको थियो। 2074 सालमा द्रुत मार्गको शिलान्यास हुँदा आयोजनाको अनुमानित लागत बढेर 1 खर्ब 75 अर्ब पुग्यो। पटक पटक म्याद र लागत थप्दै जाँदा 215 अर्ब लागत पुगे पनि यो योजनाको फेरि लागत र म्याद थप्ने तयारी गरेको छ। यसमा नेपाली सेना मार्फत चीनको चासो पनि देखिएको छ। नेपालमा चीनले हात हालेको कुनै पनि योजना निर्धारित समयमा नभएको भन्दै आलोचना हुने गरेको छ। आयोजना निर्माणको जिम्मा पाएको नेपाली सेनाले 45 अर्ब लागत थप्न सरकार समक्ष सिफारिस गरेको छ। विगतमा रुख कटान, ठेक्का प्रक्रिया, मुआब्जा विवाद र कोभिड-19का कारण गति लिन नसकेको द्रुत मार्ग निर्माणको काम पछिल्लो समय कामले गति लिए पनि लागत भने बढ्ने भएको छ। सरकारले 2083 चैत मसान्तसम्मको लागि म्याद थप गरे पनि लागत थप्ने निर्णय भने विचाराधीन छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले पनि सरकारले महत्त्व र उच्च प्राथमिकता दिएर सञ्चालन गर्दै आएको भए पनि गौरवका आयोजनाहरूमा सन्तोषजनक काम हुन नसकेको उल्लेख छ। केही आयोजना पुरा भए पनि पूर्ण रूपमा सञ्चालन हुन नसकेको प्रतिवेदनमा उल्लेख गरेको छ। यस अवधिमा 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थल निर्माण सम्पन्न भई सञ्चालनमा आएका छन्। तर गौतम बुद्ध र पोखरा विमानस्थलको प्रभावकारितामा समेत प्रश्न उठ्दा अन्य गौरवका आयोजनाले पनि लागत अनुसारको प्रतिफल दिनेमा आशंका उठ्न थालेको छ।
नेताहरू ठूला ठूला योजनाका कुरा गर्छन्, तर राजधानीकै सडकको दुरावस्थाबारे भने नेतृत्वको नजर पुग्न सकेको छैन। राजधानीका अधिकांश सडकहरू वर्षा हुनासाथ सर्वसाधारण हिँडडुल र सवारी साधन आवत जावत गर्नै नमिल्ने गरी जलमग्न हुन्छन्। सडकमा वर्षातको पानी जम्मा भई सर्वसाधारण एवं सवारी चालकले सास्ती खेप्दै आएका छन्।
सामान्य पानी पर्ने बित्तिकै उपत्यका जलमग्न हुने अहिले मात्र होइन, यो पुरानै समस्या हो। अहिले पनि केही दिन यता उपत्यका लगायत देशैभरि पानी परिरहेको छ, तर उपत्यकामा अहिले यो परिरहेको पानीले चाहिँ विभिन्न ठाउँमा विभिन्न ढलहरू जमेर सडकमा पानी जम्ने र खाल्डाखुल्डीमा पानी भरिने लगायतका कारणले उपत्यका अस्तव्यस्त बन्ने गरेको छ। अहिले हामी ललितपुरको कालोपुलमा रहेका छौँ। यहाँ चाहिँ यो पुलमुनिबाट जुन ढल जम्ने समस्या चाहिँ अहिलेको मात्र होइन, यो पानी नपर्दाखेरि पनि यो ढल यत्तिकै हुन्छ र अहिले पानी पर्दाखेरि चाहिँ विशेष गरी सवारी साधनहरू आवतजावत हुने लाई प्रभावित पारेर चाहिँ यो पानीहरू यसरी जमिरहेको छ। यो ढल खोल्नलाई कुनै पनि निकायले तदारुकता देखाएको पाइँदैन, किनभने यहाँ दुईतर्फी सवारी साधनहरू गुडिरहँदाखेरि चाहिँ यहाँ जाम हुने लगायतका समस्याहरू पनि त्यत्तिकै देखा परिरहेको छ। पानी जमेर यहाँ सवारी साधनहरू पनि बेला बेलामा फस्ने गरेका छन्। दैनिक सवारी साधन अथवा दैनिक गुड्ने सवारी साधनलाई त यो क्षेत्रको बारेमा थाहा भए पनि अब कहिलेकाहीँ यस क्षेत्रबाट आवतजावत गर्ने सवारी साधनलाई भने निकै प्रभावित पार्ने गरेको छ। बेला बेलामा यस क्षेत्रमा चाहिँ सवारी साधन त्यहाँ गएर डुब्ने गरेको छ, तर पनि सम्बन्धित निकायहरूको ध्यान भने यसतर्फ जान सकेको छैन।
होइन, यो चाहिँ महानगरपालिकाको लापरवाही भनौँ अथवा सडक डिभिजनको के भनौँ होइन, यो थोरै पानी पऱ्यो भने चाहिँ यो जाम भइहाल्छ के, भरिने हुन्छ। भरिपछि अब 8 दिनभरि पानी पऱ्यो भने यो लगभग 15-20 दिन भरिन्छ कि, घाम लागे पनि जाँदैन।
कसरी कुनै निकायले पनि हेर्दैन क्या यसको लागि चाहिँ। अनि गाडीहरू जाम हुने, अब अहिले त अफिस our होइन, अब बेलुका 4 बजीतिर हेर्नुभयो भने यो पुरै जाम हुन्छ, बाटै जाम हुन्छ। त्यसले गर्दाखेरि दुईतर्फी यताउति आवाजातै बन्द भइरहेको हुन्छ क्या, एकदम समस्या छ यो चाहिँ।
हजुरले यो बाटो देख्नुहुन्छ, यो बाटोमा हेर्नुहोस्, यो मान्छेहरू कसरी हिँड्ने यो बाटोमा, गाडी एकतिर मात्र गुडिरहेको छ। अब कहिले कहिले यहाँ यो बाटोबाट स्कुल सबै नेताहरूको गाडी यताउता सबै आइरहेको हुन्छन्, एकदम जाम। मैले भन्न खोजेको यो बाटोको पानी भनौँ न, यो ढलमा मिसाउनु पर्दैन, यसको व्यवस्थापन त अलिक गर्नुपर्छ नि। अब यस्तै पानीले हेर्नुहोस्, अब बिस्तारै बिस्तारै अब यो साइड साइडको पर्खाल यो इँटाहरू कमजोर हुँदै जान्छ, यो झन् धस्दै जान्छ। यसले गर्दा चाहिँ अब भोलि पर्सि दुर्घटना हुने चान्सेस, अब बाटो व्यवस्था नै नभएपछि अब यसको जिम्मेवारी लिने को हो?
घाम लाग्दा नि यत्तिकै हो, अब जमेको पानी सुकेर मात्रै जाने हो, त्यहाँबाट निकासै छैन के, खोलामा फाल्ने निकासै छैन। यो त लगभग म त यहाँ 3-4 वर्ष भइरह्यो आउन जाने गरेको, यस्तै देखिरहन्छु। पानी पर्ने बित्तिकै यो समस्या यस्तै हो।
यसरी नै खाल्डाखुल्डी हुँदै गर्दाखेरि चाहिँ सडक जाम हुने र जुन सवारी साधन आगमनमा चाहिँ निकै प्रभावित पर्ने गरेको छ। विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ दुर्घटना हुने जोखिमहरू पनि अत्याधिक हुन्छ। यसरी उच्च तहबाटै खाल्डाखुल्डी पूर्ण निर्देशन भए पनि अहिले उपत्यकामा रहेका धेरै खाल्डाखुल्डीहरू पुरिएका छैनन्। यसरी नै घाम लाग्दाखेरि धुलो र पानी पर्दाखेरि यसरी नै खाल्डोमा चाहिँ पानी जमेर दुर्घटनाको समेत जोखिम बढेको छ। पानीको निकासको उचित व्यवस्थापन नभएकोले यसरी सडक जलमग्न हुन्छन्, जसको असर पैदल यात्रीलाई मात्र होइन, सवारी साधनलाई पनि पर्छ। पानी पर्यो कि सडकमा ट्राफिक जाम हुन्छ। अर्को कमजोरीका रूपमा हाम्रो महानगरका जनप्रतिनिधिहरू छन्। यसतर्फ कर्मचारी, राज्य संयन्त्रदेखि राजनैतिक जनप्रतिनिधिहरू उदासीन छन्। यो पनि एउटा प्रमुख समस्या हो।
स्वास्थ्य मन्त्रालयले मुलुकभर स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने भएको छ। बिहिबार मन्त्रालयमा पद बहाली गर्दै नवनियुक्त स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले संक्रामक एवं महामारीको रूपमा रोगहरू फैलन नदिन संघ, प्रदेश र स्थानीय तहसँगको समन्वयमा दातृ निकाय एवं संस्थाको साझेदारी र लगानीमा स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णयमा हस्ताक्षर गरेका हुन्। बस्नेतले मन्त्रालयमा धेरै काम गर्नुपर्ने भन्दै सबै कर्मचारीहरूको साथ लिएर अघि बढ्ने बताए।
मलाई 4 घन्टा सुत्न दिनुहोस्। खाना त म बिहान 7 बजे पनि 8 बजे पनि म खाना खाइसक्छु। त्यति सुत्न दिनुहोस्, खाना खाने टाइम दिनुहोस्, म सबै तपाईँहरूसँग सहकार्य गर्न तयार छु। मन्त्रीजीहरू आएर जतिसुकै ठुला कुरा गरेर काम गर्न लागे पनि तपाईँहरूको सहयोग भएन भने पनि काम छैन। अब तपाईँहरू जति ठुला कुरा गरे पनि मन्त्रीहरू त्यस्तै पऱ्यो भने त्यो पनि काम छैन। त्यस कारणले टिम मिलाउनु पर्यो, काम गर्नुहोस्, कसैलाई अप्ठ्यारो पऱ्यो भन्नुहोस्।
त्यस्तै उनले स्वास्थ्य संस्था मार्फत स्वास्थ्य बीमाको सेवालाई थप व्यवस्थित, प्रभावकारी र विश्वसनीय बनाउने निर्णय पनि हस्ताक्षर गरेका छन् भने नागरिकको स्वास्थ्य सेवामा सहज पहुँचका लागि मन्त्रालयले प्रदेश तथा स्थानीय तहहरूमा साधन स्रोत, स्वास्थ्य उपकरण र सेवा सुविधा सहित चिकित्सकहरूलाई अधिकतम परिचालन गर्ने निर्णय गरेका छन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संसदबाट विश्वासको मत पाएका छन्। पाण्डेले मागेको विश्वासको मतको पक्षमा 35 जनाले मत दिएका छन् भने विपक्षमा 22 मत परेको छ। सभामा राप्रपा तटस्थ बसेको छ। उनलाई आफ्नै दल कंग्रेसका 27, माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ सहित 35 सदस्यले विश्वासको मत दिएका छन्। नेकपा एमालेका 22 सांसदले विपक्षमा मत हालेका छन्। राप्रपाका 2 सांसद भने तटस्थ बसेका छन्। विश्वासको मत पाएपछि प्रतिक्रिया दिँदै मुख्यमन्त्री पाण्डेले सत्ता साझेदार दलहरूसँग छलफल गरी चाँडै मन्त्रीमण्डल विस्तार गर्ने जनाएका छन्।
होइन, अहिले चाहिँ अब माओवादी केन्द्र र नेपाली कङ्ग्रेस अनि एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीले चाहिँ मलाई विश्वासको मत दिनुभएको हो र यो त्यही गठबन्धन सरकार हो। त्यसरी नै चाहिँ हामी यही गठबन्धन दलहरूको बिचमा नै यो के भन्छ मन्त्रालय पनि बाँडफाँड गर्छौँ, त्यसमा कुनै समस्या छैन।
पुस 25 गते माओवादी राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका एमालेका खगराज अधिकारी नेतृत्व सरकार वैशाख 9 गते ढलेपछि गण्डकीमा कांग्रेस माओवादीको बहुमतको सरकारका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बनेका हुन्। पाण्डेले शपथ लिएकै दिन नेपाली कंग्रेसबाट सरस्वती अर्याल तिवारी र माओवादीबाट सुशीला सिमखडालाई बिना विभागीय मन्त्री नियुक्त गरेर 3 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए।
स्थानीय तहमा जनप्रतिनिधि आएको 6 वर्ष हुँदा समेत दाङका ग्रामीण क्षेत्रका स्थानीयहरूले आधारभूत आवश्यकताको सुविधा पाउन सकेका छैनन्। दाङका विकट क्षेत्रका नागरिकहरूले अहिले पनि विभिन्न समस्या भोग्दै आइरहेका छन्। बबई गाउँपालिका 1 गङ्गटेका नागरिकहरू अहिले पनि शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत लगायतका सेवा सुविधाबाट वञ्चित भएका छन्।
दाङको बबई गाउँपालिकाका स्थानीयहरू अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित भएका छन्। बबई गाउँपालिका 1 गङ्गटे लगायत क्षेत्रमा विद्युत विस्तार भएको करिब 3 वर्ष भएको छ, तर अहिलेसम्म स्थानीयहरूले घर अगाडि विद्युतका पोल र टाँगिएका तारहरू हेरेर बस्नु परेको छ। निर्वाचनको समयमा भोट माग्ने नेताहरूले विकास निर्माणको आश्वासन दिने गरेको तर जितेपछि भुल्ने गरेको स्थानीयको गुनासो छ। स्थानीयले घरमा विद्युत जडानका लागि सबै काम तयारी गरेको वर्ष दिन समेत बितेको छ, तर अहिलेसम्म विद्युत बाल्न पाएका छैनन्। अहिले पनि स्थानीयहरूले सोलर बत्ती प्रयोग गर्न बाध्य छन्। त्यस क्षेत्रका स्थानीयले विद्युत मात्र नभई शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार लगायत अन्य समस्या समेत भोग्दै आएका छन्।
लाइन आइ के काम त त्यो त्यस्तै लहरा बालम भने भएन। कहिले आउने कहिले उसले मलाई बोट ल्या, उसले मलाई बोट ल्या भन्छ, बोट ल्याए त ल्याइदिउँला भने बोट लिए फर्की हेर्दैनन्।
खानेपानीको समस्या छ। यातायातको हेर्नुहोस्, अब बर्खा मासमा गाडी चल्दैनन्। अब बजेट कता कता गयो, के के गरे, अब ल थालिङै भयो। अहिले अब चाहिँ अब हाइवे रोड बन्न लाग्छ हेर, यसले के के गराउने, कसो कसो के। अब यो विश्वासमा पोलबाटै गाडेको छ, लाइन तानेको छैन। त्यो कारण के हो खै त?
यता बबई गाउँपालिकाले भने गङ्गटे क्षेत्रको विद्युत लाइन मर्मत र लाइन विस्तारको काम छिट्टै हुने जनाएको छ। करिब 3 वर्ष पहिले बबई 1 को वडा कार्यालय गङ्गटेमा विद्युतको उद्घाटन भएको र बर्खा यामको समय हुँदा हावाहुरी वर्षाका कारण बाटोमा ढलेका रुखले गर्दा विद्युत अवरुद्ध भएको गाउँपालिकाले जनाएको छ। अघिल्लो सरकारले साझेदारीमा काम गर्दा विद्युतसँग भएका केही सम्झौतामा असमझदारी बढेपछि समस्या उत्पन्न भएको जनाएको छ। गाउँपालिकाले विद्युत विस्तारका लागि यस वर्ष 10 लाख बजेट छुट्याइएको जनाएको छ।
विद्युतकै जिम्मामा यहाँको हामीले गाउँपालिकाबाट छुट्याएको बजेट जो अहिले विद्युत विस्तारको लागि बबई गाउँपालिकामा गाउँपालिकाकै बजेट छुट्याएको थियो मैले 10 लाख रुपियाँ। काम गर्नको लागि हामीले उपभोक्ता समितिबाट गर्दाखेरि थोरै काम हुने, विद्युतलाई बाल्न नसक्ने, विद्युतसँग कोअर्डिनेसन नगरेर यो विद्युत बाल्ने काम नहुने, त कोअर्डिनेसन गर्दाखेरि पुरानो जो बक्यौता उसँग रहेछ त्यसले गर्दाखेरि विद्युतले नमानेका कारणले ढिलो भएको हो। अहिले त्यो हाम्रो समस्या समाधान भइसक्यो।
त्यस्तै लुम्बिनी प्रदेश सरकारले पनि ठप्प भएका विकास निर्माणका कामलाई अगाडि बढाउने जनाएको छ। प्रदेश सरकारका बिना विभागीय मन्त्री धनबहादुर मास्कीले स्थानीय तहमा देखिएका समस्याको बारेमा आफू चिन्तित रहेको बताउँदै जतिसक्दो छिटो समस्या समाधान गर्ने र विद्युत विस्तार प्रक्रिया अगाडि बढाउन पहल गर्ने जनाएका छन्।
यो विषयमा हामी चिन्तित छौँ र यसलाई जति सक्दो छिटो समाधान गर्ने र यहाँको विद्युत विस्तार गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। प्राधिकरणसँग हामीले मिटिङ पनि गरिसकेका छौँ। जति सक्दो छिटो यहाँ चाहिँ विद्युत विस्तार गरी सबैको घर घरमा बिजुली बाल्ने प्रक्रियामा हामी छौँ। सायद यो वर्षभित्र हामीले यहाँ बिजुली बालिसक्छौँ।
दाङको विकट क्षेत्रको रूपमा रहेको बबई गाउँपालिकाको गङ्गटे लगायत क्षेत्रमा सडक विस्तारका लागि प्रक्रिया अगाडि बढाएको प्रदेश सरकारले जनाएको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। सुनको मूल्यले हालसम्मकै उच्च रेकर्ड कायम गरेको छ। आज सुनको मूल्यले उच्च बिन्दु छोएको छ। अन्तर्राष्ट्रिय बजारमा लगातार मूल्य बढेपछि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा परेको छ।
सुनको मूल्य फेरि उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको भाव प्रति तोला 1,11,800 रुपैयाँमा कारोबार भएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। यसअघि गत चैत 22 गते प्रति तोला 1,11,000 रुपैयाँसम्म कारोबार भएको सुन त्यसयता केही घटेको थियो। दुई दिनमै सुनको मूल्य प्रति तोला 3,000 बढेको छ। मंगलबार प्रति तोला 1,08,800 रुपैयाँमा कारोबार भएको सुन बुधबार प्रति तोला 1,10,600 रुपैयाँ पुगेको थियो। बिहिबार चाँदीको मूल्य प्रति तोला 20 रुपैयाँ बढेको छ। बिहिबार चाँदी प्रति तोला 1445 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य भने गत माघमा 1450 रुपैयाँसम्म पुगेको रेकर्ड छ। अन्तर्राष्ट्रिय बजारमा पछिल्लो समय लगानीका मुख्य क्षेत्र अमेरिकी डलर र पेट्रोलियम पदार्थका तुलनामा सुन नै सबैभन्दा सुरक्षित र प्रतिफल योग्य ठानिएकाले यसको मूल्य लगातार बढ्दो क्रममा देखिएको जानकारहरूको भनाइ छ।
अहिले विश्व बजारको अर्थतन्त्र एकदमै खस्किँदो अवस्था छ र चाइनाले र हङकङले चाहिँ सुन होल्ड गरेको अवस्था छ र चाहिँ इरान र युक्रेनको युद्धले पनि धेरै ठुलो यसलाई प्रभाव पारेको छ र इरानले पनि तपाईँको चाहिँ सुन होल्ड गरेको हुनाले गर्दाखेरि नेपाली बजारमा पनि सुनको चाहिँ असर परेको छ। अब चाहिँ नेपाली परम्परागत तपाईँको चाहिँ अब भनौँ न बिहाहरू सबै यताउति अब चाडबाडहरू आएको हुनाले गर्दाखेरि अब चाहिँ सुनको तपाईँको चाहिँ माग पनि एकदमै धेरै छ।
विवाहको समय बाहेक तीजको समयमा समेत नेपालमा सुनको माग निकै बढ्ने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढ्यो भने उपभोक्ताले त्यसको उपभोग नगरेर बस्न सक्ने भए तापनि नेपालमा सामाजिक सांस्कृतिक रूपबाट त्यो सम्भव नहुने भएकाले उपभोक्ताको दृष्टिबाट त्यो निराशाजनक समेत मान्ने गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पछिल्लो 7 महिनाको विवरणमा आयातको 3.4% हिस्सा सुनको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको भन्दा झण्डै 12% बढी हो। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार आज भने सामान्य बढेको छ। वैशाखको 13 गतेदेखि लगातार घटिरहेको शेयर बजार परिसूचक नेप्से आज 12.73 अङ्कले बढेर 1869.73 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर भाव उकालो लागेको छ। बजारसँगै कारोबार रकममा पनि सामान्य सुधार आएको छ। हिजो बुधबार 62 करोड रुपैयाँको कारोबार भएकोमा आज 276वटा कम्पनीका 25,73,33,000 किता सेयर 73 करोड 26 लाख रुपैयाँमा कारोबार भएका छन्। आजै लक्ष्मी लघुवित्तको सेयर 9% भन्दा धेरै तथा सयपत्री जलविद्युत र आत्मनिर्भर लघुवित्त कम्पनीको सेयर 8% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि आज इस्टर्न हाइड्रो पावरको सेयर सबैभन्दा धेरै 4%ले घटेको छ।
अब इन्टरनेसनल न्युज। युद्धरत रुस र युक्रेन बीच पछिल्लो समय सम्बन्धमा थप दरार आएको छ। चीनको मध्यस्थतामा वार्तामा बस्ने राजी भएका दुई राष्ट्र बीच एकाएक वार्ताको वातावरण बिग्रिएको छ। दुई देशले एक अर्कामा विभिन्न आरोप प्रत्यारोप लगाउन सुरु गरेका छन्। रुसले आफ्ना राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्न युक्रेनले ड्रोन आक्रमण गरेको आरोप लगाएपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले उक्त आरोपको सख्त खण्डन गरेका छन्। बुधबार अचानक फिनल्यान्डको राजधानी हेलसिन्की पुगेका जेलेन्स्कीले रुसको आरोपको खण्डन गर्दै आपराधिक कार्यको लागि पुटिनलाई जेल सजाय हुनुपर्ने दावी गरेका छन्। जेलेन्स्कीले आफूहरू पुटिन वा मस्कोमा आक्रमण नगर्ने जनाउँदै आफ्नो भूमिको रक्षा गर्न मात्र केन्द्रित रहेको बताएका छन्। रुसी राष्ट्रपतिको कार्यालयले भने युक्रेनले दुईवटा ड्रोन खसालेको जनाएको छ। रुसले युक्रेनलाई यसको कडा जवाब फर्काउने चेतावनी दिएको छ। यसैबीच बुधबार रातभर रुसले युक्रेन विरुद्ध 24वटा ड्रोन आक्रमण गरेको छ। तीमध्ये 18वटा ड्रोन खसालिएको युक्रेनको वायु सेवाले जनाएको छ।
अब स्पोर्ट्स न्युज।
नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले खेलकुद क्षेत्रमा भएको अभावलाई पूरा गर्नका लागि अध्ययन अघि बढाउने बताएका छन्। बिहिबार राष्ट्रपति समक्ष शपथ ग्रहण गरेपछि मन्त्रालयमा आएर पदबहाली गर्दै मन्त्री लिम्बूले सबै पक्षसँग खेल क्षेत्रको अभाव र समस्याका बारेमा छलफल र अध्ययन गरी यसलाई समाधान गर्दै देशको नाम आउने गरी काम गर्ने बताएका हुन्। उनले सबैको सल्लाह र सुझावका आधारमा काम गर्ने बताए।
जुन खेलाडी साथीहरूले अब यो चाहिँ मन्त्रालयभित्रको सबै पदाधिकारीहरूले जे कुरा अभाव महसुस गर्नुभएको छ त्यसलाई अध्ययन गरेर सकेसम्म चाहिँ सबैको चाहिँ के अरे भलो हुने गरी र देशले चाहिँ प्रतिनिधित्व गर्न सक्ने गरी देशको नाम आउने गरी चाहिँ काम गर्ने गरी चाहिँ मैले प्रयास गर्छु म। र त्यसमा चाहिँ अब सबै क्षेत्रमा काम गरेका चाहिँ सरोकारवाला चाहिँ साथीहरूको चाहिँ सहभागिता, सहयोग, सल्लाह सुझाव अनुसार चाहिँ काम गरेर सकेसम्म देखिने गरी सबै सकेसम्म धेरै मान्छेको चित्त बुझ्ने गरी काम गर्ने मेरो प्रयास रहनेछ।
मन्त्रालयबाट आवश्यक कानून बनाएर यस क्षेत्रलाई पूर्ण बनाउनका लागि ध्यान केन्द्रित गर्ने उनको भनाइ छ। उनले खेल क्षेत्रको साधन र स्रोत र खेलाडीको सेवा सुविधालाई सम्मानजनक अवस्थामा पुर्याएर यस क्षेत्रलाई अघि बढाउने सकारात्मक प्रयास गर्ने बताएका छन्। राजधानीमा जारी शहीद स्मारक डिभिजन लिग फुटबलमा साबिक विजेता मसिन्द्र फुटबल क्लबले सङ्कटा क्लबलाई पराजित गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्रले सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। खेलको चौथो मिनेटमा देवेन्द्र तामाङले गोल गर्दै मछिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यस्तै 69औं मिनेटमा आफेज ओलावाले गोल गर्दै मछिन्द्र 2-0ले अघि रह्यो। खेलको 78औं मिनेटमा जुनियर एनके एनगुएल गोल गर्दै सङ्कटलाई 2-1 को स्थितिमा ल्याए, तर 89औं मिनेटमा विमल घरती मगरले गोल गर्दै मछिन्द्रलाई 3-1 को जित दिलाए। जितसँगै मछिन्द्रले 14 खेलमा 21 अङ्क जोडेको छ। सङ्कटाको 14 खेलमा 16 अङ्क रहेको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणमा एमाले नेता तानिएकोमा प्रचण्डसँग ओलीको कडा आपत्ति। सरकारले आफ्ना निकटलाई तारो बनाइएकोमा रोष, थप हाई प्रोफाइल पक्राउ पर्ने।
भ्रष्टाचारका दर्जनौ ठूला काण्डको खुलासा भए पनि त्यसै सामसुम। अख्तियार पनि राजनीतिक नेतृत्व सामु निरीह, मिले मत्तो र लेनदेनमै दोषी सोख्याउने खेल।
अधिकांश राष्ट्रिय गौरवका आयोजना अलपत्र। नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई मधेस द्रुतमार्गको लागत बढेको बढै, चीनको संलग्नतामाथि प्रश्न।
युद्धरत रुस र युक्रेनी पछिल्लो समय सम्बन्धमा थप दरार। चीनको मध्यस्थतामा वार्तामा बस्ने राजी भएका दुई राष्ट्रबीच नयाँ विवाद सुरु भएपछि अन्यल।
र ए डिभिजन लिग फुटबलमा साबिक विजेता मसिन्द्र फुटबल क्लबसँग सङ्कटा क्लब पराजित। एपीएफ र एनआरटी बीच 1-1 गोलको बराबरी।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।